तपाईँहरूको यो पारिवारिक गजुरेल परिवारको षड्यन्त्र
तर हाम्रो, म तपाईँलाई भन्छु, यो विषयमा हाम्रो परिवारमा कहीँ कतै केही पनि छलफल भएको छैन।
तपाईँका कारण तपाईँको काकाको यत्रो वर्षको राजनीति हेर्छ, नेपाली कम्युनिस्ट पार्टीले सदस्यताबाट निष्कासन गरिदियो, हेर्न पर्दैन भने यस्तो कुरा?
होइन, उहाँको हेर्नुहोस्, उहाँ राजनीतिक मान्छे हो, उहाँ कच्चा राजनीतिज्ञ होइन, म जस्तो चाहिँ भर्खर राजनीतिमा आएको मान्छे पनि होइन, होइन। उहाँ प्रचण्ड एउटै लेभलको हुनुहुन्थ्यो होला कुनै दिन र सँगसँगै राजनीति गरेको मान्छे हो। उहाँहरू लाटो मान्छे पनि हुनुहुन्न। एउटा चाहिँ आफ्नो भतिजोलाई जिताउन, त्यो पनि उहाँले भनेर चाहिँ घन्टीमा भोट दिने पनि कति हुन्छन् त्यो थाहा छैन, होइन। त्यसको लागि आफ्नो राजनीतिक चाहिँ आफ्नो दाउमा लाउनुहुन्छ जस्तो लाग्दैन, होइन। अब भनौँ न तपाईँको चाहिँ 40 वर्षको त्यो तपाईँ उहाँलाई सोध्नुपर्छ।
अनि त्यो चाहिँ किन भयो त? त्यो किन भयो? त्यो कसरी भयो? तपाईँ हटसिटमा हुनुहुन्छ त तपाईँलाई सोध्छु नि, उहाँ हटसिटमा बसेको भए उहाँलाई नै सोध्थेँ, होइन?
मेरो यो विषयमा उहाँसँग छलफलै भएको छैन भनिसकेँ त।
त्यो त तपाईँ भन्नुहुन्छ, तर परिदृश्यले के देखाउँछ भने अन्य जिल्लामा अन्य क्षेत्रमा नेपाली कम्युनिस्ट पार्टीको विद्रोही उम्मेदवार छैन। तर यो त तपाईँ वनमा बाघ कराउनु, खोरमा सिँगारी हराउनु सँगैसँगै भएको छ नि। हरिबोल गजुरेलको छोरा नै गएर सिन्धुली क्षेत्र नम्बर 2 मा घन्टी चुनाव चिन्हबाट चुनाव लड्नु र त्यही क्षेत्रमा हरिबोल गजुरेल आफैले महेश्वर दाहाललाई नेपाली कम्युनिस्ट पार्टीको विद्रोही उम्मेदवार बनाएर लिएर जानु, यसको अर्थ त तपाईँलाई सहयोग गरे हो भन्ने त यो त जीवनभर तपाईँले भनेकै सही होला क्या। तर जीवनभर तपाईँले जित्दा पनि आरोप के लाग्ने भयो, काकाको राजनीति तथास्तु गरेर यो सांसद भयो भन्ने लाग्ने भयो। हार्दा त उहाँको पनि राजनीति सकियो, तपाईँको पनि भविष्य सकियो।
त्यो हुँदैन। जस्तै अब कसैले मलाई सहयोग गर्छ भने त्यो स्वागत, र मेरो एजेन्डा भनेको चाहिँ अहिले एउटा चाहिँ देश विकासको लागि चाहिँ जुन नीतिगत अस्पष्टता छ त्यसलाई सुधार गर्नको लागि म संसदमा जाने भनेको हो। यसमा कसले सहयोग गर्छ तिनीहरूलाई धन्यवाद। म अहिले पनि भन्छु, हाम्रो पारिवारिक रूपमा चाहिँ हरिबोल गजुरेलसँग मेरो यो विषयमा र हाम्रो परिवारमा कतै पनि छलफल भएको छैन। अब एउटा चाहिँ
मनोनयन गर्न जाने दिनमा, उम्मेदवार मनोनयन गर्न जाने दिनमा चाहिँ काकाको आशीर्वाद लिने काम गर्नुभयो कि गर्नु
गरेन। त्यो हाम्रो हेर्नुहोस्, हाम्रो संस्कार कस्तो छ भने हामी आफूलाई मन लागेको कुरो चाहिँ गर्छौँ र आफूले सोचेको कुरामा चाहिँ हामी अगाडि बढ्छौँ, होइन। हिजोको दिनमा तपाईँहरूले नियुक्ति पाउँदा यसले गर्यो उसले गर्यो भन्नुहुन्छ, होइन, तपाईँहरू सबैजनाले त्यो भन्छन्। अब मेरो
किन नभन्नु? तपाईँ जस्तो विज्ञ या तपाईँभन्दा बढी छ, तपाईँसँग कम क्षमता छ भने होइन, तपाईँको नियतमा प्रश्न गरे पनि होइन, म तपाईँलाई एकदम राम्रोसँग चिन्छु। तपाईँले सार्वजनिक पदमा बसेर कहिले पदको दुरुपयोग गर्नु भएन, आफूले गर्न सक्ने काम गर्नुभयो, सार्वजनिक रूपमा विभिन्न विषयमा पैरवी गर्नुभयो, त्यसलाई सकारात्मक रूपमा लिएको छ क्या।